नमस्कार, म राधिका सापकोटा, लोककल्याणकारी बचत तथा ऋण सहकारी संस्था भरतपुर चितवन। आज नेप्सुनको 36औं स्थापना दिवसको अवसरमा हामी चाहिँ 10 जना हामी म्यानेजर कोर्स सीटीईभीटीले सञ्चालन गरेको नेप्सुनले म्यानेजर कोर्स चौथो ब्याचकोमा हामी 17 जना थियौँ। त्यसमा चाहिँ हामी 10 जना आज दीक्षित हुन पाउँदा म लगायत मेरो साथीहरू सबै अति नै नेप्सुनप्रति कृतज्ञता व्यक्त गर्दछौँ। र हामीलाई चाहिँ यस नेप्सुनले को सरहरूले यो 15वटा मोडलमा पढाउनु भएको थियो र त्यसमा चाहिँ सहकारीको सिद्धान्त, प्लान, बजेटहरू र अन्य प्राविधिक लगायत 15वटा मोडलहरू हामीलाई पढाउनु भएको थियो। र त्यसबाट चाहिँ म पनि अब आफ्नो संस्थामा प्लान, रणनीति योजना बनाउन सक्छु र बजेट पनि अब म आफै बनाउन सक्छु भन्ने भएकोले म अझ नेप्सुनप्रति बढी कृतज्ञ छु।
नमस्कार, म तिलकबहादुर कार्की, शुभलक्ष्मी सहकारी गौराद झापाको व्यवस्थापक। आज नेप्सुनको 36औं स्थापना दिवसको अवसरमा सहकारी व्यवस्थापक कोर्सबाट चाहिँ दीक्षित हुन पाउँदाखेरि नेप्सुन परिवार प्रति चाहिँ म हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। नेप्सुनले सीटीईभीटीसँग सम्बन्धन प्राप्त गरेर 600 घन्टाको सहकारी व्यवस्थापक कोर्सको चाहिँ एउटा जुन भर्चुअल रूपमा नै हामी जस्ता एउटा दूर दराजमा रहेका सहकारीका व्यवस्थापकहरूलाई पनि समेटेर संस्थाको समयदेखि बाहिरका समयहरूमा एउटा मिलाएर जुन एउटा कोर्सको चाहिँ अब अवधारणा लिएर आएको छ, यसप्रति चाहिँ हामीले सहकारीका थुप्रै विषयवस्तुसँग सम्बन्धित 15वटा मोडलहरूका बारेहरूमा चाहिँ एक गरेर अर्को गरेर अर्को गर्दै त्यसमा पनि थ्योरिटिकल कुराहरू भन्दाखेरि पनि प्र्याक्टिकली संस्थाका निम्ति चाहिँ चाहिने सानादेखि लिएर साना साना मसिना कुराहरू समेत नेप्सुन परिवारले चाहिँ जुन एउटा तालिम केन्द्र मार्फत चाहिँ हामीलाई चाहिँ एउटा सीटीईभीटीसँग सम्बन्धन प्राप्त गरेर चाहिँ यो अवसर प्रदान गरेको छ र त्यसका निम्ति पनि म नेप्सुन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरिकन हामीले हरेक मोडुलहरूमा सिकेका कुराहरूलाई संस्था र हाम्रो समाजमा समेत चाहिँ अब यसलाई चाहिँ हामीले सिकेका ज्ञानहरूलाई चाहिँ हामी त्यहाँसम्म पुर्याउने पनि आजको यो कार्यक्रम मार्फत चाहिँ म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जो हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, सुर्खेतसम्म, कर्णालीसम्म चाहिँ अब साथीहरू चाहिँ एक ठाउँमा चाहिँ एउटा नेप्सुनले चाहिँ जुराउने भर्चुअल माध्यमबाट चाहिँ जुन एउटा अवसर प्रदान गर्यो, त्यसका निम्ति पनि म सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई सिकाइको क्रममा जो जो जहाँ जहाँ जे जे विषय वस्तुहरूप्रति चाहिँ अब विज्ञता हासिल गरेका चाहिँ अब विज्ञहरूबाट चाहिँ सिकाइ सहजीकरण भयो, त्यसका निम्ति पनि नेप्सुन परिवारप्रति चाहिँ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जुन जुन नयाँ विषयवस्तुहरू आउँथ्यो त्यतिखेर चाहिँ अब हामीसँगै सरसल्लाह गरेर चाहिँ अब कुन खालको विज्ञ ल्याएर चाहिँ अब गर्ने भन्ने खालको एउटा सामान्य सहजीकरणबाट चाहिँ त्यो विषयवस्तुहरू प्रस्तुत भए, त्यसका निम्ति पनि हामी एकदम आभारी नै छौँ र सिकेका ज्ञानहरूलाई हामी हाम्रो कार्यक्षेत्रदेखि लिएर हाम्रो समाजमा चाहिँ अथवा यो सहकारी अभियानमा हामी जस्ता चाहिँ जुन आज चाहिँ एउटा 36औं नेप्सुनको चाहिँ अब वार्षिक उत्सवमा चाहिँ दीक्षित भइरहेका छौँ, त्यो सिकेको ज्ञानलाई चाहिँ सहकारी अभियानमा एउटा खुड्किलो चाहिँ अब अवश्य चाहिँ अब थप हुनेछ भन्ने खालको पनि हामी सबैको तर्फबाट म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र नेप्सुन परिवारलाई पुनः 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 हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।